अफगानिस्तानको एउटा यस्तो हवाई मैदान जहाँ अमेरिकाले झण्डै 20 वर्ष अड्डा जमायो। राजधानी काबुलबाट झण्डै 1 घण्टाको मोटर यात्राबाट बाघराम हवाई मैदान पुग्न सकिन्छ। सन् 2001मा अमेरिकामा आतंकवादी आक्रमण भएपछि अमेरिकी सेनाले अफगानिस्तानमा आएर उक्त हवाई मैदानमाथि कब्जा जमाएको थियो। अफगानिस्तानको तालिबान सरकार ढाल्न एवं आतंकवादी संगठन अल कायदाको संरचना ध्वस्त बनाउन अमेरिकाले बाघराम विमानस्थलको प्रयोग गरेको थियो। सन् 2012मा त यस्तो अवस्था आएको थियो कि बाघराम हवाई मैदानमा 1 लाख भन्दा बढी अमेरिकी सैनिकको उपस्थिति थियो। अमेरिका तथा नेटोका सैनिकहरूले सैन्य अखडा बनाएको उक्त हवाई मैदानलाई केन्द्र बनाएरै उनीहरूले उग्रवादीहरू विरुद्धको झण्डै 20 वर्ष लामो युद्ध लडे। युद्ध सकिएको विश्वासमा अब भने त्यहाँबाट सैनिक बाहिरिएका छन्। बाघराम हवाई मैदान झण्डै 20 वर्षपछि अफगानिस्तान सरकारलाई नै हस्तान्तरण गरिएको छ। अमेरिका जुन लक्ष्य र उद्देश्य अनुरूप अफगानिस्तानमा प्रवेश गरेको थियो, त्यो लक्ष्यको करिब अन्त्य स्थानमा पुगेर वचनबद्धता अनुरूप नै अमेरिका फर्किएको छ। अमेरिकाले कुनै पनि देशमा अखडा जमाएपछि हतपति छाड्दैन भन्ने विश्वकै मानसिकतालाई पनि उसले अफगानिस्तान छाडेर गलत साबित गरिदिएको छ। उक्त हवाई अखडा काबुलको 40 किलोमिटर उत्तरमा रहेको छ र नजिकैको गाउँको नाममा यसको नामाकरण गरिएको हो। त्यसको निर्माण मस्कोले सन् 1980 को दशकमा तत्कालीन सोभियत संघले अफगानिस्तानलाई कब्जामा लिएका बेला गरेको थियो। सन् 2001 को डिसेम्बरमा अमेरिकी नेतृत्वको गठबन्धन सैन्य त्यहाँ प्रवेश गरेका थिए र त्यसपछि त्यो ठाउँलाई 10,000 सैनिकहरू बस्न मिल्ने विशाल सैनिक अखडामा रूपान्तरण गरिएको थियो। त्यहाँ दुईवटा रनवे छन् र सबैभन्दा पछि बनाइएको रनवेको लम्बाई 3.6 किलोमिटर छ। त्यहाँ ठूला कार्गो विमान र बम्बर लडाकु विमानहरू सहजै अवतरण गर्न सक्छन्। त्यहाँ 110वटा विमान पार्क गर्न मिल्ने ठाउँ छ र त्यसको सुरक्षा ठूला विस्फोटहरू पनि छेक्न सक्ने पर्खालहरूले गरेका छन्। त्यहाँ ट्रमा उपचार गर्न मिल्ने व्यवस्था सहित 50 शैय्याको अस्पताल पनि छ। 3वटा अपरेटिङ थिएटर र एउटा आधुनिक डेन्टल क्लिनिक पनि रहेको एसोसिएटेड प्रेसले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सेप्टेम्बर 11 तारिकसम्ममा सबै अमेरिकी सैन्य त्यहाँबाट बाहिरिसक्ने बताएका छन्। अमेरिकाले राजधानी काबुलमा रहेको अमेरिकी राजदूतावासको सुरक्षाका लागि 600 सैनिक राख्ने बताएको छ। तर काबुलको उत्तरमा अवस्थित उक्त विशाल सैनिक अखडा खाली गरिँदा अफगानिस्तानको मुख्य उग्रवादी समूह तालिबानले देशका विभिन्न भागमा कब्जा गर्दै गइरहेको छ। गत वर्ष अमेरिकाले अफगानिस्तानमा युद्धरत विद्रोही समूह तालिबानसँग शान्ति सम्झौता गरेको थियो, तर यो सम्झौता कार्यान्वयनबारे आशंका बाँकी नै छन्। 11 सेप्टेम्बर 2001मा अन्तर्राष्ट्रिय जिहादी समूह अल कायदाले अमेरिकामाथि आक्रमण गरेको थियो, जुन घटनामा झण्डै 3000 जनाको ज्यान गएको थियो। त्यसबेला उक्त समूहको आधार अफगानिस्तानमा थियो। उनीहरूलाई देशमा सन् 1990 को दशकदेखि नै नियन्त्रण कायम गरेका तालिबानको समर्थन थियो। ती दुवै समूहलाई परास्त गर्न सोही वर्षको केही महिनापछि अमेरिकी नेतृत्वको गठबन्धन सैन्यले अफगानिस्तानमा आक्रमण गरेको थियो। अमेरिकाले 9/11 आक्रमण अघि नै अल कायदा समूहलाई आतंकवादी घोषणा गर्दै यसका नेता ओसामा बिन लादेनको खोजी सुरु गरेको थियो। सन् 2001मा बिन लादेनलाई पक्राउ गर्न अफगानिस्तानमा सुरु गरिएको अमेरिकी अपरेसन सन् 2011मा सफल भयो। यद्यपि लादेन पाकिस्तानमा भेटिए र 2 मे 2011मा मारिए। लादेन मारिएसँगै अमेरिकी मिसन पनि पूरा भयो र तालिबानसँगको युद्ध अन्त्य गर्ने मनस्थितिमा अमेरिका पुग्यो। यसै क्रममा सन् 2020 को फेब्रुअरी महिनामा अमेरिका र तालिबान बीच शान्ति सम्झौता भयो। तालिबानले युद्ध अन्त्य गर्ने र अमेरिकाले सैनिक फिर्ता गर्ने सहमति बन्यो। झण्डै 20 वर्षे युद्धका क्रममा ठूलो जनधनको क्षति हुन पुगेको छ। अहिले अमेरिकी तथा नेटो सैनिक हवाई अखडा सहित अफगानिस्तान छाड्दै फिर्ता जाँदैछन्। विदेशी सैनिकहरूको फिर्तीबाट हौसिएको जस्तो देखिएको तालिबानले देशका दर्जनौं जिल्लालाई आफ्नो कब्जामा लिएको छ। सबै विदेशी सैनिकहरू फर्किसकेपछि त्यहाँ नयाँ गृहयुद्ध सुरु हुन सक्ने चिन्ता पनि व्यक्त भइरहेका छन्।